ल
नातिनी आयो।
बजैले बोक्यो।
बजे आमासँग है।
ल हेर आएको।
अब दोस्रो यहाँ छ।
फर्स्ट छोएको यहीँ हो हामी पछि। मम्मीले को जस्तो छ त?
ल
म जस्तो छ। गाला हेर्नु न।
को जस्तो छ त?
झन् छुट्टिन्छ अहिले।
छुट्टी अब सुत्दाखेरि त म जस्तो देख्छ, सेतो है।
सेतो हो त।
गएर होला सेतो।
अब फर्स्टमा यहाँ छ, फेरि
अब नेक्स्ट यता
रहेछ होला
अब अब बहिनी आउँदैछ फेरि।
नेक्स्ट यहाँ छ, नेक्स्ट कमिङ
अर्को बहिनी आउँछ फेरि।
नेक्स्ट यहाँ छ।
सन्तोकी होला जस्तो लागेको तर रोएन अहिलेसम्म त त्यस्तो।
अहिले अगाएर होला नि।
त्यो दुध खाने मात्रै।
ल निदायो है। ल ल ल ल
ए अघि त फोन गरेको निकोलस भिडियो गरेको दाइ चाहिँ आत्तिएर सरू भनेको निकोलस कि निकोलस कि
निक्लोस् निक्लोस्।
अँ बिचरा।
निकोलस कि निकोलस कि निकोलस। फेरि दाइ आत्तिएपछि कस्तो आत्तिन्छ फेरि।
अनि के दाइले ए निक्ल्यो आत्तिएर होला क्या, निकोलस निकोलस भन्छ दाइले त।
मलाई बोलाएको अरे निकोलस कि निकोलस।
ल बच्चाले छ है।
ल। कस्तो सुतिने हो त भनेको।
अघिसम्म टाठो हेऱ्यो नि तल हुनेछ। What is up, people? This is day 2. हाम्रो जया जन्मेको डे 2। अनि म चाहिँ बिहानै 8 बजे आइसकेँ। अनि the little princess is here. तिमी बाबाको छोरी हो? बाबाको छोरी हो तिमी? Oh my God. Mama is here. Hello, Mama.
घाम पऱ्यो।
मेरो ब्युटिफुल ममा। अलिकति भिटामिन डी पनि। अझै घामहरू पऱ्यो भने त गर्छ बाउले जस्तो अनुहार कुच्चाएर यसरी पछि।
नाक चाहिँ सबैले माइत बाजे जस्तो भन्छ।
So this is day 2. अनि राति चाहिँ बस्न दिँदैन। If you guys don't know, युकेमा चाहिँ यस्तै छ। हिजो छोडेर गएको थिएँ। अनि बिचरा राति अलिअलि रोयो। त्यो बिचरा रोजीले चाहिँ ब्रेस्ट फिड गरिसकेपछि कस्तो हिचकी आउने कि बेबीलाई। अनि
अनि हिचकी आएको राम्रो अरे गीताले भनेको नर्मल हो, अब त्यस्तो मान्नु पर्दैन।
ए हो, तर हिचकी आउँदा त झ्यानै यसरी थर्र हल्लिने नि। अनि कस्तो अँ के होइन।
अनि सेजलले भन्नु नि साथी भनेको।
अनि तर तिमीले प्याट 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 गरेपछि बन्द भयो नि त एकछिन त।
अनि म त आत्तिएँ नि त।
अनि लिप्स चाहिँ कसकोतिर गएको? मेरोतिर हो कि मेरोतिर हो कि? गाला र लिप्स, आँखा मेरोतिर हो कि? नाक त स्योर तिम्रै हो।
नाक त माइत बाजेर मेरो हो। उहाँ परेको।
ल अनि रोजीको चाहिँ के भएको थियो भने पल्स रेट चाहिँ अलिकति हाई देखाएर आज एक दिन चाहिँ राख्छ भनेको थियो। आज चाहिँ सन्डे हो, भोलितिर पठाउँछ जस्तो लाग्थ्यो, तर
अहिले त नर्मल छ भन्ने थियो राति।
नर्मल छ भनेको छ, तर आज नै पठाउनु सक्छ, not sure. अनि आज राख्यो भने पनि ठिकै छ, डक्टरहरूले भनेको त मान्नु पऱ्यो नि त। अनि mama is doing lot fine, हिजोको भन्दा धेरै फ्रेस देख्नु भएको छ। यो भुङ्कुली हाम्रो भुन्टी चलेको चलेटेरीमा
अहिले मलाई हिँडेको थियो आएर एक्स्ट्रा डिम्पल बस्छ दुइटैमा।
गाली गाली गरेको चाहिँ मुख खुम्चाउँछ। दुइटैमा हो।
तिमीले हिजो त्यो उस माइतो काट्दाखेरि ठ्याप्प डिम्पल बसेको रहेछ त यहाँ, हेरेँ त भिडियो।
ए हो, भिडियो हेरेको। ल डिम्पलले आमाको चाहिँ छेउछेउमा यसो गरेर त खुम्चाउ त। छ्या, आमाको चाहिँ त्यस्तो छ, त्यही सरेको होला नि। अँ गुड मर्निङ, गुड मर्निङ। के को ए ए हो, केही दुखेको छैन, भोकसोक लागेन, त्यत्तिकै ए ए गरेर हुन्छ छोरी।
हेर है, मैले देखाउँछु
रिजन हुनु पऱ्यो नि।
तिमीलाई।
हात चाहिँ यस्तो गरिदिनु पर्दो रहेछ गाइस, नत्र चलाउने रहेछ क्या हात चाहिँ। ल अब छोरीलाई हेरेर दिन बित्छ। आज यस्तो छ वेदर, पानी सानी छ। बजे आमा बिचरा बिहानै उठेर मसँग आउँछु भन्दै थियो, तर अरू फ्यामिली मेम्बरको लागि चाहिँ भिजिटिङ चाहिँ 2 बजीदेखि बल्ल रहेछ। बिचरा बजे आमा कस्तो एक्साइटेड खुसी भएको छ। ल गाइस, म पनि उठ्ने बित्तिकै आएको, राम्रोसँग निन्द्रा पनि सकेको छैन है। हस्पिटलको निन्द्रा झस्केको झस्के मात्रै हुन्छ सपनामा, छोरीलाई र बुढीलाई मात्रै याद आउँछ है। घर नलानेसम्म यस्तै हो अब। सो त्यही हो, अब दिनभरि बसिन्छ। होपफुली आज जान दियो भने आनन्द हुन्छ। बुढीलाई मम्मीले दाल र भात बनाएर पठाइदिनु भएको छ बिहानै उठेर बिचरा। अनि अहिले बुढीलाई खुवाउँछु पनि। ल म चाहिँ अब एकछिन मेरो छोरीलाई, मेरो हुन्टी। ल guys, mama is breast feeding.
छोरी is happy.
मजाले तानेछ।
भर्खरै चाहिँ हिजो अपरेसन गरेको यो कालीहरू हो,
त्यो ठुलो डक्टर आएको भने त तिम्रो यसो हेरेको थिएँ मैले, यो त देखेको थिएँ।
यही हो त्यसो भए। अनि डक्टरले आएर रोजीको खुट्टा पेट सबै चेक गर्यो अनि गुड भनेको छ। अब बेबीको चेक गर्न बाँकी छ।
ल गाइस, छोरीले चाहिँ दुध खायो,
ओ खुट्टा गर,
दुध खायो। अनि यहाँ चाहिँ ड्याडीले बर्प गराउँदैछ। यसरी बर्प गराउनु पर्छ, नत्र बच्चालाई ग्यास हुन्छ।
हिकअप गरिसक,
गर्यो
हिकअप गर्यो के। ल ल,
ड्याडिज गर्ल भन्दै थियो फेरि हिजो एउटा नर्सले होइन। आमै
Are you going to be daddy's girl भन्थ्यो। बर्प गर्नुपर्छ छोरी, बर्प गर्नुपर्छ। ए अब अर्को तरिकाले है। ल ल ल ल ल, सरी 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 छोरी,
हिजो राति हिचकी आएको के, नानीलाई दुध मजाले खायो नि त।
सरी छोरी सरी।
अनि म कस्तो आत्तिएको फर्स्ट टाइम है, के गर्नु गर्नु भयो। अनि पछि घरिघरि मिडवाइफलाई बोलाउने अल्छी लाग्यो क्या, अनि आफै सिक्छु भनेर बर्प गराउन खोजेको,
यसरी चल्यो, खुट्टा सिधा गर न छोरी।
अनि एकछिन गरायो। अनि तर आफ्नो बच्चा संसारमा आएपछि चाहिँ खुसी है। अब हिजो कतिसम्म पेटमा थियो, आज आफ्नो हातमा आउँदाखेरि त ओ my God, कति खुसी कति खुसी हुने कि।
बिचरा हँसै गरेर छोरी यस्तो होइन कि यता यता ए सरी सरी सरी,
अब त्यो पेन सम्झिँदाखेरि त त्यो गाह्रो त कति कति के।
यसरी घुम्ने हो कि छोरी।
अब त्यो व्यथा लाग्दाखेरि त मर्ला जस्तो हुने क्या, ओ my God, त्यस्तो सम्झिँदा। अनि अहिले यो नानी आयो हातमा, यो नानी आएपछि चाहिँ त्यो दुखाइहरू चाहिँ सबै बिर्सिँदो रहेछ।
मेरो मुरुली छोरी यता फर्क भन्छु, यता मात्रै फर्किन्छ। मेरो मुरुली छोरी, ओइ छोरी, मेरो मुरुली छोरी, I love you मेरो छोरी। हिचकी गरे होइन होइन,
खै गऱ्यो भने होइन,
एकचोटि गरेको थियो,
ए हिजो लामो गऱ्यो अनि आज गर्छ।
आज चाहिँ गरे होइन। यसो एकछिन राखौँ अनि छुट्याइदिन्छु यसलाई।
यसरी बर्प गरायो भने चाहिँ नानीहरूलाई ग्यास हुँदैन रहेछ कि।
मुरुली
कस्तो क्युट हुने, ओ my God, बच्चाहरू।
खुट्टा किन यसरी घुमाएको?
अब हेर्दा त कस्तो ठुलो हुन्छ नानीहरू त फेरि।
बाउ छोरी यसरी सुत्ने होला है हो गरेर
कालो झन्डो कस्तो अप्ठ्यारो गरेर बसेछ यता,
मेरो छोरी। अनि यति गऱ्यो भने अब ग्यास जान्छ क्या, सुताइदिने।
बाउ जस्तो पोक्ची हुने भयो।
अब सुताइदिने होला। ल यो नराख भनेको नि तल। फ्यामिली टुगेदर बल्ल खिच्यो है सँगै। मेरो मुरुली, मेरो भोन्टी,
ल
ए मुरुली मुरुली मेरो छोरी मुरुली
सुताइदेऊ बाबु। कता हो यता? तिम्रो यताबाट सजिलो हुन्छ निकाल्न।
मेरो छोरी। टोपी लगाइदिन्छु तँलाई त।
पानी
टोपी टोपी टोपी, नम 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 नम, टोपी टोपी। अब टन्न खाइछिन्, सुत्थ्यौ त छोरी।
नाक त पुऱ्याएर
यो टोपी सानो भयो नानु।
सानो। आज किन हो? ए सन्डे भएर होला मान्छे।
ल गाइस,
ढाकेर राखिदेऊ।
बिचरा मम्मीले बिहान नै उठेर बनाइदिनु भएको रहेछ।
खाएँ। Thank you मम्मीलाई।
अनि हिजो दिदीले आलु पुरी, यसरी आलु सुक्खा रोटी अन्डा यस्तो मिठो भयो है। फ्यामिलीहरू भएर कस्तो सजिलो भयो है, नत्र हुँदैन नि त यस्तो त, आफै दौडिनु पर्ने होइन। बिचरा कतिजनाको त अब हुन्न नि त। ल त्यो
दामी भएछ। नानीलाई दुध खुवाएको जस्तो भयो है।
अब तिमी घर गएर चाहिँ ओटमिलहरू खानुपर्छ है, फाइबर। तातो छ कि छैन? ठिकै छ। छोरी चाहिँ यता, अब छोरीलाई दुध खुलाएको आमाले, आमालाई भोक लाग्यो फेरि। छोरी चाहिँ यता आनन्दले भुन्टु हेलो भनिदियो बिचरा। अहिले चाहिँ बेबीले चाहिँ ब्लरी देख्छ अरे क्या गीताले भनेको। ए अनि साउट टु गीता बहिनी, मेरो साथीको वाइफ चाहिँ यहीँ काम गर्छ मेटर्निटी वार्डमा होइन। त्यही भएर हिजो म नाइट ड्युटी रहेछ गीताको, 8 to 8 ढुक्क भएर गएको हिजै हो क्या म। ल आज चाहिँ गीता छ है। नेपालीहरू जोसुकै भए पनि नेपालीहरू भयो भने चाहिँ ढुक्क हुने क्या हामीलाई हस्पिटलतिर कतै भेट्दाखेरि। अनि अब ऊ त झन् चिनेको मान्छे, मेरो साथीको बुढी, मेरो मम्मीको बेस्ट फ्रेन्डै भनौँ, नेपालदेखिको चिनेको साथी है। अनि ढुक्क भएको हिजो राति म। छोरी तिमीले त ब्लरी ब्लरी देख्छौ अरे त गीताले भनेको, गीता आन्टीले भनेको। अनि को बाउ को आमा चिन्दैन अरे अहिले त, तर भोइस चाहिँ चिन्नु पऱ्यो है। भुन्टी बाबा लभ्स you. एकैछिन भुन्टीलाई हेर्नुहोस् ल। नि टन्न दुध अहिले हिचकी गरेन है, हिचकी गरेन है। दुध खाने घन्टा पनि खुलायो, बर्प पनि गरेन नि त फेरि। कसरी हेरेछिन्, कति राम्रो कि तिम्रो आँखा। तिमीलाई अप्ठ्यारो भएर सानो बाबाले साह्रै यो हात चलाउँछौ कि तिमी, त्यही भएर बाँधिदिएको मैले। हात निकालेको निकालेको गर्छौ अनि सानो बाबा चाहिँ पक्षी भएछ तिमी। आमाले फेरि डिम्पलको तारिफ गरेर तिम्रो डिम्पल तारिफ गरेर कति राम्री हो कि तिमी, कति राम्री हो कि तिमी छोरी। नाटक पाचिन्। ल डक्टरले फुल चेक गर्यो रोशीलाई, सबै ह्याप्पी। अनि मेन मिडवाइफ चाहिँ सबैको बेबीलाई चेक गर्दै आउँदैछ। अब हाम्रो बेबीको नि फुल चेकअप हुन्छ, आइज, नोज, कान, टङ, बडीहरू सबै चेक गरेर एकदम ह्याप्पी छ भनेपछि हामी चाहिँ आज घर पनि जान्छौँ। सो फिङ्गर्स क्रस्ड है guys, we nearly there, we nearly there.
अनि
ल यहाँ चाहिँ
जमुनालाई टन्न खानिदेऊ त्यसलाई, सुत्केरीलाई।
आलु, चिकन, चिज, ब्रोकली, बोइल्ड भेजिटेबल खाँदैछ। जोया स्लिपिङ।
हुन्छ आमा, ल
अनि आज चाहिँ मजाको घाम लागेको छ है। अघिसम्म चाहिँ पानी देखाएको थियो,
ल ल बाई।
अब उत्तिकै बसिरहेको थकान मेटाएर। अझै कन्फर्म छैन घर जाने चाहिँ के हुन्छ हेरौँ। हाम्रो त्यस्तो मजा आउँछ नि,
ल अब
पसिना बन्द भयो ड्याडी।
घर जान रेडी।
ल म छोरीलाई घाँस लाएको। आऊ छोरी घर जाने ल, बिचरा रोथ्यो र।
हेर्नु।
Cutie pie,
अँ
मेरो क्युटी पाई।
अँ अँ ल निन्द्रा पो लाग्नु। हात
खै छोरी यस्तो
खुट्टा बाहिर हाल्नु होला न। आमा
यस्तो यस्तो
हुन्न क्या, यसलाई ठुलो भयो।
यी टाइट हुन्छ के,
कुत्रुको पर्दो रहेछ है यस्तोमा त।
अलिकति लुजै गरिदिन्छु है।
ल म घर जाने छोरी। टोपी मिलाइदेऊ त।
तल तल जानु।
ल अब यसलाई ब्ल्याङ्केट ओढाउनुपर्छ।
ए कति राम्रो दियो त। उल्टो नहराउ, किन उल्टो राखेर?
ए सरी।
ल गाइस, अब जान लागेको हामी, घाउ दुखेछ।
ल ल ल ओके
ल ल ल हल्लाउ त,
ओके सानो, ओके ओके
टाइट भयो क्या त्यसलाई।
ओके छैन, ओके सानो, ल ल ओके।
हो त्यहाँ
यसलाई नउडाम भयो है,
ढाक्दै ढाक्दै त जाडो भयो। लौ त यो
सिट बेल्ट लाउनु मिल्दैन नि त, अलि उहाँ गएर मिलाउँला।
यहाँबाट त। ल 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 उठाउ त।
अच्छा
यो त हेर हेऱ्यो यसलाई।
ल ल
ल ल भोक लागेको हिँड्ने बेला फेरि।
ल ल ल ल
ल साथीहरू, यति तर्साएन रोएर रोको है, यति साह्रो रोको कि गाइस।
जाने बेलामा हस्पिटल थर्काइन्। Well done. बिचरा आँसु कस्तो झार्छ भने।
अनि कस्तो रोयो, अनि म त आत्तिएँ नि त, के गर्नु अब, दुध खुलाउनु लगाएको खाँदै खान्न है। अनि पछि निक्ले के डाइपर चेक गरेको त पुरै गु गरे रहेछ के।
ल होइन,
Oh my God, कस्तो आफ्नो बच्चा रोयो भने त आत्तिँदो रहेछ।
तिमी आत्तिएर चाहिँ म आत्तिन्छु के।
ल मम्मी जस्तो छ भने चाहिँ कहिले।
ल होइन, ड्याडी जस्तो छ।
ल निकेन्द्रजीको छोरी हाम्रो यो है। ल
यी साथीहरू यस्तो भएर चाहिँ अनि रोइहाल्छ नि। अब पहेँलो पहेँलो हुँदैछ गु। ल ज्याकेट लगाऊ तिमी।
हो नि ती तर्साइदिन्छ मम्मी बाबालाई, तर्साइदिन्छस्।
मेरो फेरि मेरो नातिनी बस्यो है।
लक्ष्मी
अब फर्स्ट नातिनी ल हेर चलेको।
ल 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
स्वागत छ तिमीलाई नयाँ पाइला।
माथि दिदी नै त मिलेन, माथि
ल ल
मेरो नाति छोरी, हाम्रो छोरी, हाम्रो घरकी ठुलो छोरी,
छोरी ल आमाको अवस्था हेर त।
आमा चाहिँ गाह्रो भइरहेछ।
हाम्रो गाडी छोरी,
गाह्रो रहेछ।
मर्ला त्यो भाउजू अलि भित्र लानु त।
हाम्रो छोरी छोरी। ल ल ल घुमाइसक्यो।
ल है छोरी,
ल ल
तिमीलाई
ल आऊ आऊ आऊ।
Welcome छोरी।
ल घरमा भित्रै गर्ने अब फेरि हावाले एकदमै हान्यो।
म
हो त्यही भएर मैले यस्तो गरेर बाल भनेको।
ल खोल,
छोरीलाई, हाम्रो छोरीलाई फुल, ल छोरीलाई फुल, ल कसैको
प्लास नछोइकन त कसरी ढलाउ ल
ल ल
ल
ढलाउनु आउँदैन।
ल
ल है ल।
ल ल हिँड हिँड त।
हिँड बिस्तारै अहिले। हो त हेर। ए नातिनीलाई गुडिया यहाँ।
हो यहाँ त बजेले र ठुलो
ए
ए बहिनीलाई उचालिदिउँ है।
आमाले त
होइन ठिकै छ, म झिकिदिन्छु बस्नु।
म झिक्छु नि।
छोरी आयो घरमा,
ल सुतेको हेर्न। उता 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 जया उता।
कस्तो रोएर आत्ताइदिएर हिँड्ने बेला।
Welcome छोरी सुरुमा
हो र
यति रोएन,
गु हागेर रहेछ। ल गाइज अब आमा पनि आनन्दले।
उठाउनु भर्खर भनेर लेख्नु भयो, के लेख्नु छ?
ओहो
ओ कङ्ग्रेचुलेसन, thank you
ल
कङ्ग्रेचुलेसन
दिदी। ल
कता हो कता हो भयो त। ल
ल
thank you, thank you.
बधाई छ है। हिजो त फेरि दिन पनि पाएन, आत्तिएर दौडा दौडा भए।
होइन ठिकै छ,
दुईजनालाई कङ्ग्रेचुलेसन मेरो।
दुईजनालाई ल बधाई छ,
छोरीलाई। ल
thank you,
अनि यो चाहिँ म र मेरो काम एकछिनको है।
नातिनीलाई स्वागत छ।
thank you so much.
ल यो
ल दिदी र मम्मीले चाहिँ यहाँ छोरीलाई welcome गर्न यसरी सजाउनु भएछ। Thank you so much.
ल
हात बसेर त बस्नु भएन होला नि।
म बस्छु बस्छु म एकछिन गर्नु नातिनी।
यहाँ बस तिमी पनि। ल ल ल ल आऊ,
मम्मी बाबाले काट्ने नि अब यहाँ के काट्ने नि यहाँ। ए बा अब आजदेखि अब
अब घर थर्काउने होला नि।
सुरु हो अब।
अर्का खरथर्काउने भयो अब।
घर उज्यालो बनायो नातिनीलाई।
ल
नै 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 धेरै
ल भित्र आऊ है, भित्र बस यहाँ बरु। यिनीहरूले ल परिवार भयो।
ल है ल, thank you for the cake
ल
Thank you
भाउजू mummy
स्वागत
दिदीलाई अनि मम्मीलाई।
सबैलाई। ल काट्दै है त।
म चाहिँ घोप्टो पार्नु भएको छैन।
welcome Zoya होम. अनि मम्मी बाबालाई
स्वागत छ
Thank you.
Congratulation.
Thank you.
जोयालाई।
सधैँभरि ह्याप्पी रहनु, स्वस्थ रहनु।
हस् दिदी, thank you.
ल ल ल आए गरे केक
खानुहुन्छ कि हुन्न तिमीले?
थोरै चटाइदेऊ न,
थाहा छैन है।
अलिकता मात्रै गर्नु,
थोरै थोरै चटाइदेऊ न। भयो,
Thank you.
खोक्छ के।
मैले खाएँ त। ल thank you for the cake.
ल ल, Okay ल।
खै म खुलाइदिन्छु नि तँलाई के।
मम्मीलाई र दिदीलाई।
ए भयो कि भयो।
ए रोशनीलाई हो खुलाउने के को
ल गाइस घर पनि आइयो, छोरी अब
यो अहिले यो
राम्रो कलरको रहेछ हौ।
बिस्तारै सेटल हुँदैछ है। Stay tuned. अब बाबा पनि रिल्याक्स हुनु पर्यो।
ए कति महिनाको पर्खाइ, कति महिनाको पर्खाइको फल आयो है।
अनि
बस बस बस, मिल्छ, अप्ठ्यारो हुन्छ।
बजे आमा साह्रै एक्साइटेड छ।
बस, म बस्छु यहाँ।
त्यहाँ टुसुक्क उठ्न मिल्ने गरी बस्छ बेबी। बजे आमा एकदम एक्साइटेड,
घर आउन पाएको छैन, बेबी सुत्या छ, तर बजेले चाहिँ हातमा लिइसक्नु भयो।
लियो होला।
एक्साइटेड बजे
बेबी त सुन्नु न नुनु
निदायो तातो पाएको त।
बिचरा।
गरिरहेछ।
यता बजे नाति ऊ बिचरा बत्ती परेको त
ल मेरो खुसी हो यो
बत्ती।
आँखा चिप्लिक्क गर्छिन्।
खुसी।
सरी जय, सरी सरी सरी, एकदम सेन्सिटिभ हुँदो रहेछ क्या बत्ती।
यसरी गरेर हेर्ने थियो नि हामीले सानो भाइ बहिनीलाई।
ल भर्खरै छोरीको टुकु पनि चेन्ज गरियो, गरिसक्यौँ उनलाई कतिचोटि। रोशनीले गराएन, रोशनीले तर सक्नु पनि पऱ्यो नि त फेरि रोशनीले त।
त्यसको पालो आएको छैन नि।
अब
एक मुरी खान्छ अरे आमा नाममा बसेको।
यत्तिकै बितिरहेछ देखि।
हेलो,
ह्याप्पी छ यता बजै।
खुसी हो मेरो साथी खुसी।
बसिरह।
16 वर्ष भयो मेरो साथी नभएको, मेरो साथी आयो। फर्स्ट साथी, अब सेकेन्ड साथी त्यता छ,
छैन हौ, हामी चाहिँ
सेकेन्ड साथी नै यता आउँदैछ।
यहाँ छ।
त्यता आउँदैछ।
अह,
ल त साथीहरू, आज घरको फ्यामिलीहरूसँग स्पेन्ड गरियो।
जो हामी चोकेपछि मात्रै आउँछ अरे के सबैजना।
अनि आज मम्मी र भाउजूले यत्तिको गरिदिनु भयो।
नआइज भनेछ, भर्खर झ्याउ हुन्छ।
नआइज भनेको छ अरे के मम्मीले।
Thank you so much. ल आज फ्यामिलीसँग स्पेन्ड भयो, रोशनी आराम गरिरहेको छ।
आमालाई देखाउनु छैन, माथि छ।
अनि टाइम पनि दिनु पऱ्यो नि त।
हेर्न।
ल गाइस, मैले बुढीलाई जोआना त के कालो त्यति छिटो नहुने रहेछ न, पुत्ताउँछु हुँदै हुन्न है। अनि त्यो जिम्बु त एकैछिनमा हुन्छ नि त। अनि ठिकै छ यतिको कालो। अनि जोआनाको दाल र भेजिटेबलहरू बोइल गरिदिएको मम्मा। एकदम छिटो ठिक हुनु। अनि छोरीले मजाले अँगालोमा राख्नुपर्छ। ल ल तल चाहिँ दाई भाउजू आमाले छोरीलाई हेरिरहनु भएको छ। अनि यहाँ चाहिँ छोरीको बेड पनि बेलुनहरू राखिदिनु भएको रहेछ भाउजू मम्मीले। गुडिया पनि किनेर ल्याइदिएको छ जोयाको लागि। कति धेरै माया जोया तिम्रो लागि। I love you so much छोरी। हामीले खाना खाइसक्यो, अब नानीको कपडा धोएर साँचो धोएर सुकाउनु पर्ने छ। म चाहिँ त्यति गरिहाल्छु, तिमी खाँदै गर्छौ? साँचो गराइहाल्छु। अनि मलाई चाहिँ एकदमै अहिले बुढीको चाहिँ एकदमै चिन्ता र माया लाग्छ। छिटो ठिक हुनु है। ल ल गाइस, स्टे ट्युन्ड। धेरै माया धेरै सपोर्ट गरिराख्नु होला सधैँभरि। Thank you so much.